सर्वोच्च अदालतको आदेशसँगै 19 वर्ष अघि रौतहटमा भएको भयानक हत्याकाण्डको फाइल फेरि जाग्ने भएको छ। गौरको राइस मिलमा माओवादीले गरेको सभामा तत्कालीन मधेसी जनअधिकार फोरममा कार्यकर्ताले हिंसक हमला गर्दा 27 जना मारिएका थिए, तर राजनीतिक दाउपेचमा दबाइँदै आएको थियो। गौर घटनाको छानबिन प्रतिवेदन बाहिर ल्याउन र आरोपीमाथि अनुसन्धान गर्न सर्वोच्च अदालतले सोमबार मात्रै परमादेश दिएको छ। सर्वोच्चको आदेशसँगै तत्कालीन फोरम तथा हाल जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवसहित 130 जनामाथि अनुसन्धान गर्ने बाटो खुलेको छ। सत्ता र शक्तिको प्रभावमा घटनाको अनुसन्धान नभएको भन्दै मृतक परिवारका तर्फबाट रूपसागर उपाध्याय, रुपैयाँ खातुन, विक्रम पटेल र घाइते त्रिभुवन शाह सर्वोच्च पुगेका थिए। न्यायाधीश दया तिलप्रसाद श्रेष्ठ र नित्यानन्द पाण्डेको संयुक्त इजलासले तत्काल अनुसन्धान अघि बढाउन आदेश दिएको हो। मुद्दामा विपक्षी बनाएकाले प्रहरी मुख्यालय, गृह मन्त्रालय लगायतका नाममा समेत सर्वोच्च अदालतले आदेश दिएको छ। अब पीडितले दिएको जाहेरी तथा राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदन अनुसार उनीहरूमाथि अनुसन्धान अघि बढ्नेछ। सर्वोच्चको आदेशपछि जसपा अध्यक्ष उपेन्द्र यादवले गौर नरसंहारको पूर्ण अनुसन्धान गरे आफूले निष्पक्ष सहयोग गर्ने प्रतिक्रिया दिएका छन्।
यो घटना दुखद थियो। त्यहाँनिर तत्कालीन मधेसी जनअधिकार फोरम नेपालले सभाको आयोजना गरेको थियो। पच्चिसौँ हजार भन्दा बढी मानिसहरू भेला भएका थिए। त्यसमाथि त्यस बेलाका माओवादी छापामारहरूले आक्रमण गरे। आक्रमण गरिसकेपछि त्यहाँका जनता र छापामारको बिचमा भिडन्तहरू भएर यो दुखद घटना घटेको हो।
अध्यक्ष यादवले अदालतलाई आफूहरूले सम्मान गर्ने भन्दै घटना भएको बेलामा पनि सरकारले अनुसन्धान गरी तथ्य बाहिर ल्याइसकेको बताए। त्यति बेला नै मुद्दा अघि बढ्न सक्ने अवस्था नरहेको र करिब 19 वर्षपछि आएर पूर्ण मुद्दा अघि बढाउनु राजनीतिक प्रतिशोध हुन सक्ने अध्यक्ष यादवको आशंका छ।
यसमा चाहिँ के छ भन्दाखेरि दोषी जसले हमला गरेको छ उनलाई देखाइएको छ। हामी आक्रमणकारी होइन, आक्रमण भएका हाम्रा साथीहरूमाथि आक्रमण भएका थिए, जनतामाथि आक्रमण भएका थिए, त्यो गलत। यस्ता घटनाहरू भविष्यमा नदोहोर्याउन् भन्ने त्यो अनुसन्धान गरेर म त सहयोग गर्छु।
तपाईँ तयार हुनुहुन्छ?
एकदम तयार, म सहयोग गर्न तयार। त्यतिखेर किन भएको हो त्यो म पनि चाहिँ के छ भन्दाखेरि छक्क पर्छु। सारा दुनियाँ छक्क परेको छ। तथापि पनि अब अदालतको हो, अब आओस्, टेक्स्ट आओस्, त्यसपछि पढौँ, त्यसपछि छलफल हुन्छ, त्यसपछि कुनै किसिमको टिप्पणी गर्नु उचित हुन्छ।
फैसलाको पूर्ण पाठ नआई मुद्दाबारे बोल्नु हतार हुने उल्लेख गर्दै यादवले फैसलाप्रति आफू नआत्तिएको र आत्तिनुपर्ने जरुरी नदेखेको जिकिर गरेका छन्। 7 चैत 2063मा गैर स्थित राइस मिलमा फोरम र माओवादीले एकै स्थानमा मञ्च बनाएर कार्यक्रम गर्दा झडप भएको थियो। घटनामा 5 महिला सहित 27 माओवादी कार्यकर्ताको ज्यान गएको थियो भने 42 जना घाइते भएका थिए। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सुरज ढकालका साथमा सृष्टि साई ठकुरी, काठमाडौँ।